आज हामी जेएनडब्लु, जेएनएलएफ युथले यो प्रोग्राम, पोस्टर लाउने काम चाहिँ, आज प्रोग्राम चाहिँ हामीले अहिले यहाँबाट लगाएर गएर तल स्ट्यान्डसम्म लगायौँ। स्ट्यान्डबाट अब यो स्टेसनसम्म हामी पुग्ने र त्यहाँसम्म पुगेर चाहिँ हामी यसलाई स्थगित गर्ने। र विशेष गरी कुरा चाहिँ के हो भनेदेखिलाई चाहिँ तिनपल्ट जिटिए तिनपल्ट खारिज गरेको जनताले र अहिले त्यही जिटिएलाई कतिको अब गिद्धे नजर भइरहेको छ है। र हामी चाहिँ यसलाई चाहिँ, यो जिटिएलाई चाहिँ एकदमै स्क्रैप गर्ने पक्षमा हामी छौँ। र यो जिटिएले हाम्रो जनताको आकाङ्क्षालाई चाहिँ अहिले बोक्ने काम चाहिँ गर्दैन। र हाम्रो जुन मुद्दा छ, यो मुद्दामाथि हामी लागि परेका छौँ। र जुन मुद्दामा तपाईँको सर्वाङ्गीण विकास हुन्छ र यो सर्वाङ्गीण विकासपट्टि हामी लागिरहेका छौँ। र यो सर्वाङ्गीण विकास चाहिँ यो मुद्दा हो। र मुद्दामा चाहिँ जो मुद्दा चाहिँ फत्ते भयो भनेदेखिलाई चाहिँ यसमा के छ भनेदेखिलाई गरिबको चुला चुलामा यो पुग्छ। र यो जिटिएलाई चाहिँ हामीले एकदमै जेएनएलएफ पार्टीले चाहिँ यसलाई चाहिँ खारिज गर्ने र सबैको एउटा आह्वान, जनताको एउटा आह्वानलाई लिएर हामीले अगाडि हामी यो जिटिए खारिजको लागि चाहिँ हामी अगाडि बढ्दैछौँ।
भनेपछि दाजु, आज पोस्टरिङ पनि तपाईँहरूको यही विषय नै रह्यो?
आज पोस्टरिङ पनि हाम्रो यही विषयमा पोस्टरिङहरू भएको र
दाजु, यो जिटिए त सब जुडिस म्याटर्स भइरहेको छ अहिले है।
हजुर।
मुद्दा लिगालिटिजमा चाहिँ विचाराधीन मुद्दा, यो विचाराधीन मुद्दालाई किन कोट्याउनु भएको तपाईँहरूले?
होइन नि, यो जुन जिटिएले चाहिँ हाम्रो जुन भाइ बहिनीहरू छ, जुन पढालेखाको भाइ बहिनीहरू छ र यो जिटिएले चाहिँ अहिलेसम्म कुनै पनि एउटा फुलफिल गरेको छैन। र हाम्रो भाइ बहिनी, पढेलेखाको भाइ बहिनीहरू यहाँनिर पलायन हुँदैछ। कोही दिल्लीतिर गएर काम गर्दैछ, कोही बिहारतिर गएर काम गर्दैछ, कोही गएर के अरे अन्य देशतिर गएर काम गर्दैछ। कम्ती 8,000, 9,000को तलबमा गर्दैछ। यहाँनिर जिटिएले एकदमै बाध्यता बनाएको छ। यो हाम्रो भाइ बहिनीहरूलाई, पढेको भाइ बहिनीहरूलाई चाहिँ यस्तो काम गर्नुमा बाध्यता गरेको छ।
तपाईँहरूको पोस्टरिङद्वारा चाहिँ विशेष जिटिएको विरुद्धमा तपाईँहरू हुनुहुन्छ, होइन? यदि सेन्ट्रलले 12 तारिकदेखि उसो जुन वार्ता पश्चात तपाईँहरूलाई सेन्ट्रलले कुनै कुरो दिएन अनि ममता ब्यानर्जीले फेरि पनि जिटिए चुनाव गर्छ भने जेएनएलएफले भनेपछि भागीदार लिँदैन?
हामी त्यति बेला हामी यो भागीदारै हामी लिँदैनौँ, एकदमै भागीदारै लिँदैनौँ।
पक्का हो है?
पक्का हो।
चुनाव भए तपाईँहरूले भागीदार
तर हाम्रो अहिले मैले यहाँ भन्दैछु, तर हामीमा त माथि ब्रान्चभन्दा माथि चाहिँ सेन्ट्रल कमिटी चाहिँ छ, अब पोलिसी मेकर छ, उहाँहरूले तय गर्नु।
दाजु, यो विषयमा जुन चाहिँ तपाईँहरूले खारेज गर्नु, यसको विषयमा तपाईँहरूले चिठी पत्राचार पनि गर्नुहुन्छ कसैलाई कि पोस्टरिङ खालि हो आज?
होइन, यो आज पोस्टरिङ मात्रै हो। अब भोलिको दिनमा हाम्रो होम छ माथि। अब भोलि होममा हामीले कुन चाहिँ कार्यक्रम गर्दैछौँ, अब त्यो त भोलि तपाईँहरूलाई विदितै हुन्छ। धन्यवाद।